वैदेशिक रोजगार विभागमा ब्याङ्क तथा वित्तीय संस्था नहुँदा सेवाग्राहीहरूले शास्ति खेप्नु परेको छ। वैदेशिक रोजगारीका लागि जानु अघि सेवाग्राहीले विभागबाट स्वीकृति लिनुपर्ने प्रावधान नेपाल सरकारले गरेको छ। त्यसको लागि बुझाउनु पर्ने राजस्व ब्याङ्क मार्फत भुक्तानी गर्नुपर्ने हुन्छ। तर त्यही शुल्क बुझाउन वैदेशिक रोजगार विभाग ताहाचल भन्दा केही टाढा कालीमाटी या त्योभन्दा टाढा कलङ्की या न्यु रोड पुग्नुपर्ने बाध्यता रहेको छ, जसको लागि थप समय खर्चनु पर्ने हुन्छ भने अन्य सबै प्रक्रिया पूरा गर्न थप अर्को दिनसम्म कुर्नुपर्ने हुन्छ। यस कार्यालयमा हरेक दिन हजारौं सेवाग्राहीहरू श्रम स्वीकृति लिन पुग्ने गरेका छन्। तर सबैजसो सेवाग्राहीहरू सेवा लिन पुगे पनि दिनहुँ जसो ठगिने गरेका छन्। यसरी सेवा लिइरहेका सेवाग्राहीले सेवा त पाउँछन् नै, तर सरकारले भनेभन्दा बढी रकम तिरेर आफ्नो काम गराइरहेका तितो यथार्थहरू छन्। 2 वर्षसम्मका लागि 18 वर्षदेखि 35 वर्षसम्म मानिसले बिमा शुल्क बापत 3524 रुपियाँ तिर्नुपर्छ र राजस्व बापत 1500 रुपियाँ। अनलाइन फर्म बापत सामान्य खर्च तिर्नुपर्ने भए पनि तर त्यो नभई सेवाग्राहीले 8000सम्म तिरिरहेको तथ्यहरू फेला परेका छन्।
सबै भइसक्यो तपाईँको? कति पैसा लाग्यो?
आयो बाबु, 8000।
हजुर, 8000।
8000।
8000 के को के को लाग्यो भन्ने थाहा पाउनुभयो?
यही श्रम गर्ने।
सबै 8000 लाग्यो, के को भन्ने थाहा पाउनु भएन?
थाहा पाइनँ।
कहाँ बुझाउनु भयो पैसा?
त्यही श्रम गर्ने ठाउँमा।
यहीँ बाहिर कि ब्याङ्कमा कि कहाँ?
बाहिर बाहिर बाहिर।
रसिद लिनुभयो पैसा बुझाएको?
रसिद दिएको छैन, त्यही त्यो श्रम कागज मात्रै दिएको छ।
के दिएछ?
श्रम कागज मात्रै दिएको छ।
रसिद दिएन।
इन्सुरेन्सको त्यो मात्रै दिएको छ।
इन्सुरेन्सको कति पैसा लाग्दो रहेछ?
तपाईँ जम्मै इन्सुरेन्स भन्दा सबै गरिदिएर 8000।
सबै टोटल यति भयो भन्ने मात्रै भयो।
अँ भने।
केही छ तपाईँले यति पैसा दिएको भन्ने केही छ?
दिइनँ बाबु, त्यो कागजै दिइनँ, कागज दिइनँ।
हजुर, दिएन केही पनि?
इन्सुरेन्स कागज मात्रै,
त्यहाँबाट दिएको केही कागज छ?
इन्सुरेन्स कागज मात्रै।
देखाइदिनु।
यो मात्रै।
यसरी सेवा लिन पुगेका मध्ये स्याङ्जाका 30 वर्षीय कुमारजङ कार्कीले भने सबै काम गरिदिन्छु भनी 8000 नगद दिए, तर कति काममा खर्च भयो भन्ने प्रश्न गर्दा बिमा शुल्क, कल्याणकारी कोष, अनलाइन फर्म र पोलिसीमा खर्च भएको कुरा टारेर बताए।
कुन चाहिँ जानु भएको?
म साउदी अरब।
यहाँ कहिलेदेखि आउनुभएको?
यहाँ आएको त अहिले 1-1.5 घन्टा जस्तै यस्तै
अनि भाउचरहरू पैसाहरू बुझाइसक्नु भयो?
भइसक्यो।
कति बुझाउनु भयो?
मेरो सबै गरेर अब राजस्व यो इन्सुरेन्स सबै गर्दाखेरि 8000 लिनुभयो।
उमेर कति तपाईँको?
मेरो 38।
38। अनि 8000 एकमुष्ट एकैजनालाई दिनुभयो कि एकैजनालाई ब्याङ्कमा जम्मा गर्नुभयो?
एकैजनालाई एकमुष्ट। हजुर, उसले एकैजनालाई दिएँ, सबै त्यहीँबाट भयो काम।
उसले आफै मिलाइदिनु भयो?
अब जस्तै फोटो सबै गरेर कि
अनि रसिद लिनुभयो? पैसा बुझाएको रसिद पाउनुभयो कि भएन?
र रसिद लिएको छैन।
भएन, उनीहरूले दिएनन्।
तर यस हिसाबमा 5774 रुपियाँ हुन्छ। यसरी थाहा हुन्छ कि 5700मा हुने कामका लागि 8000 भन्दा बढी लिएपछि बाँकी पैसा के कुरामा गयो भन्ने प्रश्न सिधै छ।
खास उहाँले चाहिँ 3924 चाहिँ यो बिमाको, 1500 चाहिँ राजस्व भन्नुभयो, 750 समथिङ चाहिँ पोलिसी भन्नुभयो। तर त्यो मैले पनि बुझेन के हो भन्दाखेरि 725 50 समथिङ त्यो चाहिँ उहाँले, अनि 300 चाहिँ उहाँले काम गरेको लिनुभयो होइन,
पोलिसी भने के बुझ्नुभयो? 700 कति? 300 काम।
टोटल चाहिँ 6500 लिनुभयो। त्यो 4000को चाहिँ उहाँले त्यो इन्सुरेन्समा बिल दिनुभयो, बाँकीको चाहिँ दिन खोज्नु भएन। अनि के हो त्यो हामी बुझ्दाखेरि तपाईँको त्यहीँ हुन्छ सबै भन्नु भयो। त कसै यसको चाहिँ छ,
बिल छ तपाईँसँग? पैसा ल्याएको छ र यसमा
हेर्नुहोस् न 1500।
यस्तै सेवाग्राहीको गुनासो लिएर निमित्त कार्यालय प्रमुख इन्द्रदेव पाण्डे यसो भन्छन्।
5330 उहाँको इन्सुरेन्समा लाग्यो नै, 1500 उहाँले त्यो कल्याणकारी कोषको जम्मा गर्नै पर्छ, त्यो हाम्रो सिस्टममा आइसकेको हुन्छ, उहाँले पैसा तिरेकै हो त्यो होइन, त्यो चाहिँ अन्यथा अरूले लेखिदिएको होइन। 6830 भयो, योभन्दा बेसी लिनुभयो भने उहाँहरूले 6830 भन्दा बेसी मानौ त्यो फारम भर्ने मान्छेले लियो भने उसले सेवा शुल्क बापत त्यत्रो पैसा लियो भन्ने प्रश्न उठ्छ।
8000 रुपियाँ चाहिँ उहाँले बुझाउनु।
यसरी मौलाइरहेको बिचौलियाको जालो तोड्न किन ढिलाइ? अब बिचौलियाले कहिलेसम्म खुलेआम यसरी ठगिरहने भन्ने प्रश्नमा निमित्त कार्यालय प्रमुख पाण्डे यसरी पन्छिन्छन्।
यसको लागि मन्त्रालय विभागमा हामीले धेरैचोटि कुरा गरेका छौँ, यो मन्त्रालय विभागमा यो कुरा जानकारी छ। सकेसम्म यही लाइनमा नजिकै, जस्तो ब्याङ्क त हामी कहाँ एउटा मात्रै होइन, हामीले 10वटा ब्याङ्कलाई कतिवटा ब्याङ्कलाई दिएका छौँ? 6वटा ब्याङ्कलाई दिएका छौँ। जुन 6वटा ब्याङ्कले यो 1500 रुपियाँ जम्मा गरिदिन सक्छन्, अरूले गर्न सक्दैनन्। तीमध्येमा कुनै एउटा ब्याङ्कको शाखासम्म यहाँ राखिदियो भने कामदारहरूलाई सहज हुन्थ्यो भनेर भनेका छौँ र मन्त्रालय विभागले पनि सकेसम्म यो चाहिँ हामी पहल गर्छौँ भन्नुभयो।
पाण्डेले आश्वासन दिए जस्तो सजिलो बाहिर थिएन। बाहिर केही कुरा जान्न खोज्दा समेत त्यसको सही उत्तर नदिएर रिसाइरहेका प्रश्न देखिन्छ। यसरी सूचना माग्दा नदिने कर्मचारीबाट जनताले के अपेक्षा राख्ने? बिचौलियाको भर पर्दा दैनिक जसो सेवाग्राहीबाट प्रति व्यक्ति 1000 देखि 2000 रुपियाँसम्म ठगिएको प्रश्न देखिन्छ। यसका लागि नियमन गर्ने निकाय किन कानमा तेल हालेर बसिरहेको छ? बेलैमा यसको निराकरणमा चासो देखाउन जरुरी छ।